सो गाइज गुड मर्निङ सबैजनालाई सुप्रभात। अनि म चाहिँ शेरबहादुर चामलिङ राई, नर्मली मान्छेले मलाई राज भनेर पनि चिन्छ र जो मान्छे नयाँ छ, मेरो नाम चाहिँ शेरबहादुर चामलिङ राई। अनि म्याक्सिमम् मान्छेले राज भनेर चिन्छ। अनि म चाहिँ कामले गर्दा निस्केर साथीभाइलाई भेटेर अनि आफ्नै साथीसँग बसेर अनि कामको छलफल गरिरहेको थियौँ हामी। कामको डिस्कसनहरू भइरहेछ गाइज। अनि यो चाहिँ खासमा मैले भिडियो चाहिँ मजाले नै खिचिरहेको थिएँ। अनि खिचिराख्ने क्रममा एउटा क्याफेमा बसिरहेको थियौँ हामी। अनि त्यो क्याफेमा लाउड म्युजिकले गर्दा केही सुनिएन र सुनेको खण्डमा पनि त्यो ब्याकग्राउन्ड म्युजिकले कपिराइट क्लेम लाग्ने चान्सेस हुन्छ गाइस। अनि त्यही भएर चाहिँ मैले यो क्लिप्सहरूको चाहिँ तपाईँको साउन्ड चाहिँ मैले अफ गरेर भोइस ओभर दिइरहेको छु गाइस। अब हेर्नु होला, अब अन्त्य मान्छेले मैले देखाइनँ, मैले मेरो मलाई मात्रै देखाइरहेको छु। अनि कतिलाई लाग्ला कति कपाल चलाएको भनेर, अनि कपाल ड्राई भइरहेछ गाइस। अनि त्यही देखेँ ड्राई भएको, अनि आफ्नै कपाल हो गाइस, आफ्नो राम्रो बन्नु मन लागिहाल्छ सबैजनालाई नि। अनि त्यही मैले पनि यसो आफ्नो कपालहरू हेरिरहेको थिएँ। अनि कामको डिस्कसन गऱ्यौँ हामी। अनि चिया खाएर अनि एकछिन बसेर भनौँ न ब्रेकफास्टहरू गरेर अनि कामको कुरा सकाएर अनि फेरि भित्र हामी गयौँ। बाहिर लाउड म्युजिक धेरै धेरै नै भयो भनौँ न। अनि त्यस पछाडि हामी भित्र गएर कामको कुरा गरिरहेको थियौँ गाइस।
टाइम पासको लागि राख्नु त ठिकै हो,
नै त्यो वाला नै सुटको लागि
सुटको लागि नै भनेको तिमीले, मैले पनि त्यही भनेको हो। गर्नु चाहिँ आउनु पऱ्यो कि मेन भनेको
किन डायलग राख्ने?
फेस देखाउनुको लागि त हजुरलाई पनि बोलाउनु हुन्छ होला। फोन फेरि यस्तो हो कि म्याक्सिमम् मान्छे फेरि आउने गर्दैन क्या फोनले। अब जस्तै म चलेको पनि छुइनँ नि त, अहिले इन्टरनेटको लागि चाहिँ चलेको छुइनँ भनौँ न, मार्केटमा नचिन्ने मान्छे छैन फेरि। तर के गर्नु, काम गर्दै दिँदैन हेर, के भयो होला, कहाँ जाउँ के गरौँ भइसक्यो मलाई यार। त्यही गरौँ तिमीले भनेको त्यसले गरौँ, सुरुमा साइड राखौँ। कता मैले तिमीलाई भने त्यस्तै म एकचोटि हेर्छु ल। के लाउने हो, पाल्टै लगाएर बस्छ कि के लगाएर बस्छ कि कालो ज्याकेट लाउँछ?
मैले एकचोटि हुन्छ नि।
ज्याकेट छ मसँग।
होइन, मलाई चाहिँ मजा के लागिरहेछ भने चाहिँ अहिले त्यो अघि ज्याकेट खाइने बेलामा
यो खाइसक्नु अनि त्यसपछि
तर चुरोट त चुरोट खान्छ कि के खान्छ?
अस्ति मलाई कस्तो भन्यो तिमीले?
चुरोट र चिया गफ हुन्छ उनीहरूको, कहिलेकाहीँ मात्रै ठुलो पार्टीले मात्रै उसले बनाएर खुवाउने
हो त, तिमीहरू त किन हो त,
हामी दिदीभाइ गयौँ होइन, यसलाई एउटा केटीले गर्लफ्रेन्ड रहेछ, गफ गर्न थाल्यो, नाच्न थाल्यो, म बसेर सँगै सँगै बियर खाइदिएँ, अनि जाउँ घर भनेर लिएर आयो।
सुरुमा, त्यसपछि उसले आफै खुवाउने हो। समात्नु त पऱ्यो पहिला। चुरोट
हो त, भोलि त्यहाँ खाना फ्ल्याट हुन लडाउला आफ्नो मान्छे भए त गर्दछ
परेली गयो,
अनि सुन न, भोलि राति नै आउँछ
मात्र भने भोलि त्यहाँ के
परेली गयौँ,
तिमीले
होला नराम्रो
एक दिनको
शान्त ठाउँ गल्ली गएर भाग कुदेको कि
घटना होला, तिमीहरूले मलाई हेर्छौ हेर्दैनौ?
त्यो मासु पसलको भाइको
अनि सेफ हुँदैन नि त।
ऊ किन कुदिरहेछ भन्छ नि, तिमी त्यो सबै
गाडी के
तिमीहरू त आफ्नो
भइसकेपछि अब के
सेते
गर्लफ्रेन्ड च्यापेर गरेर हिँड्छौ, भोलि म चाहिँ लडाउला मराउला।
गरौँ भन्छ नि, अब कुदिरहेछ कि मसँग तिमी पछाडि कुदिरहेको हुन्छ, म यसरी कुदिरहेको हुन्छ, क्यामेरा यहाँ लागिरहेको हुन्छ क्या मेरो, तिमी पनि कुद कि मसँग।
सेतीले खाएन, खायो।
सुरुमा एकपल्ट कुद्दै अगाडि बढ्छु है, सट्टै निस्किन्छु हेर है, अगाडि क्यामेरामा यसो गयो।
स्ट्यान्ड छैन, तिमीहरूको लागि मात्रै यत्रो गरिरहेको छु, नभए त्यो म त सक्ने थिएन, यिनीहरूको पैसा तिर्न।
त्यसपछि पो जस्टिफाई गर्ला है।
अनि त्यहाँबाट तँलाई चाहिँ आउने भए आइज, तेरो बर्थडेले यता यस्तै यस्तै कुरा गरेर।
मैले भनेको ठिक लाग्यो तिमीलाई? अब त्यसपछि हुन्छ नि उसको बडी यस्तो भइरहेछ कि अब चाहिँ हुन्छ नि ऊ हुन्छ नि यस्तो हुन्छ नि आकाशमा उडेको जस्तै हुन्छ नि, उसको हात अनि आँखा युज भइरहेछ कि यसरी हुन्छ नि सुत्दा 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 सुत्यो कि। त्यसपछि हुन्छ नि यहाँ नि गाल बगिरहेछ नि, सोचिरहेको त्यसले टाइमल्याप्स पनि देखाइहाल्छ हेर, कल कन्टिन्यू आएको देखाउनु पर्छ।
पढेर भन्दा भाइ।
क्याफेको हिरोलाई।
सो गाइस त्यसपछि म भनौँ न कामहरूको कुरासुरा गरेर अनि रुम आइपुगेर अहिले भर्खरै आएर नुहाइधुवाइ गरेर अनि फ्रेसन अप भएर अब बेडमा ढलेर हजुरसँग बोलिरहेको छु। सो या गाइस, अब यसपालिको ब्लग भनौँ न धेरै देखाउनु चाहिँ पाइएन, थोरै बहुत मान्छेसँग बसेर गफ गरेको, कामको कुराहरू गरियो। अनि त्यस पछाडि चाहिँ रुम आयो भनौँ न म अहिले भर्खरै रुमहरू आएर अनि अब चाहिँ यसो ढल्किरहेको छु गाइस। अनि त्यही नै हो गाइस अहिलेको लागि चाहिँ। सबैजनालाई आस्था ल बिस्ता, जय नेपाल, शुभरात्रि।